जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु भनेको संसारको नियम हो। यो संसारको नियमलाई नै हाम्रो अन्तिम गन्तव्य ठान्ने भन्ने हाम्रो उपलब्धि हुँदैन। योभन्दा पृथक बन्न सक्नुपर्छ। त्यही भएर अध्यात्मले तपाईँलाई भयबाट मुक्त गर्न सिकाउँछ। मनको धर्म भनेको सुख र दुःख मात्रै हो, यति अरू छैन। मनले कि सुखानुभूति गर्छ कि दुःखानुभूति गर्छ। मनको धर्म सुख र दुःख हो। मनको स्वभाव चाहिँ सङ्कल्प हो, इच्छा हो, इच्छा गर्छ, सङ्कल्प गर्छ। तर त्योभन्दा पर तपाईँको स्वरूप भनेको चेतना हो। त्यो चेतनाको धर्म सुख पनि होइन, दुःख पनि होइन, खानु पनि होइन, पिउनु पनि होइन, जन्म पनि होइन, मृत्यु पनि होइन। त्यो तपाईँ हो। त्यो तपाईँ भनेको आत्मा हो। त्यही आत्मा म हो भन्ने विज्ञान बुझ्नुहोस्। त्यो विज्ञान बुझ्नका लागि थोरै अध्यात्मवादी बन्नुपर्छ। अध्यात्मवादी भनेको चार धाम गएर बन्ने होइन। अध्यात्मवादी भनेको शास्त्र अध्ययन गरेर पढेर होइन। अध्यात्मवादी गुरुको ध्यान गरेर गुरुको चाहिँ शरणमा परेर होइन। अध्यात्मवादी भनेको आफूले आफूलाई खोजेर आफूले आफूलाई खोज्ने भनेको अघि नै मैले स्वामी विवेकानन्दको उदाहरण दिएँ। आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चिन्ने भनेको आत्मविज्ञानको बोध गर्ने, आफूभित्रको चेतनाको बोध गर्ने, आफूभित्र भएको चैतन्य सत्ताको बोध गर्ने, यानि कि म चाहिँ आत्मा हो भन्ने कुराको विकास गर्ने, त्यो चिन्तन गर्ने, अनुभूति गर्ने, त्यो विज्ञानलाई बुझ्ने अध्यात्मवाद भने त्यही हो। तपाईँ सुतेको 2 मिनटमा निदाउन सक्ने विधि हामी सिकाउँछौँ। डर किन लाग्छ? यो नयाँ कुरो सिकेर जानुहोस् क्या, आजबाट डर हट्छ। हाम्रो जीवनको न्यूनतम मूल्यमा हाम्रो जीवन गएको छ, त्योभन्दा हामी माथि उठ्न सकेका छैन। मैले बार बार भन्ने गरेको छु सज्जनहरू, काठमाडौँ उपत्यकाको एरिया हेर्नका लागि काठमाडौँभन्दा माथि जानु पर्यो कि चन्द्रगिरी पुग्नु पर्यो, कि नागार्जुन पुग्नु पर्यो, कि फुलचोकी पुग्नु पर्यो, कि चाहिँ शिवपुरीको डाँडामा पुग्नु पर्यो। त्यसै गरिकन तपाईँले तपाईँलाई बुझ्नका लागि, तपाईँले जीवनको अधिकतम मूल्य बोध गर्नका लागि, तपाईँले जीवनको अधिकतम उपयोग गर्नका लागि यो जीवनभन्दा थोरै माथि उठ्न पर्यो। त्यही माथि उठ्ने तरिकालाई सेवा, सत्सङ्ग र साधना, या अर्को अर्थमा त्यही चिन्तनलाई आध्यात्मिक चिन्तन भनेर भनिन्छ। त्यसैले मैले जानेको के हो भने जीवनको न्यूनतम मूल्य भनेको चाहिँ खानु पिउनु मात्रै हो, खानु सुत्नु मात्रै हो। उच्चतम उपयोग भनेको आफूलाई चिन्नु हो। हामी आफूलाई नचिनिकन परिवार चिनेका छौँ, आफूलाई नचिनिकन अरूको विषयमा टिका टिप्पणी गर्छौँ, अरूको विषयमा चाहिँ इभ्यालुएसन गर्छौँ, मूल्याङ्कन गर्छौँ। फलानु यस्तो भयो, फलानु यस्तो भयो, यसको त कुरा नगरौँ न, म त यसको कुरा गरी साध्यै छैन। आफूले आफूलाई चिनेका छैन, आफूले आफूलाई मतलब गरेका छैन, अरूको विषयमा हामी टिका टिप्पणी गरेर हिँड्छौँ। सबभन्दा पहिला तपाईँले एक महिनासम्म कोटी होममा आएर तपाईँले विभिन्न गुरुहरूको प्रवचन सुनेर एउटा कुरा जान्नुहोस्, सबभन्दा पहिला आफूतिर फर्कने काम गर्नुहोस्, आफूलाई चिन्ने काम गर्नुहोस्। एकपटक स्वामी विवेकानन्दले सिकागो कन्फरेन्समा गएर के भन्नुभएको थियो भने सन् 1896, आजभन्दा लगभग 130 वर्ष अगाडि, 128 वर्ष अगाडि स्वामी विवेकानन्दले अमेरिकाको सिकागो विश्वविद्यालयमा गएर भन्नुभएको थियो, Thou art soul immortal, spirits blessed, free and eternal. Thou art not the bodies, thou art not the matter. Matter is your servant and not you the servant of the matter. भनेको चाहिँ स्वामी विवेकानन्दको यति भाषाले पश्चिमाहरू नतमस्तक भए। भनेको स्वामी विवेकानन्दले अरू धेरै कुरा गरे होइन, आफूलाई चिन। हाम्रो दर्शनले त्यही भनेको छ, आफूलाई चिन, आफूतिर फर्कौ। गीतामा कृष्ण भगवानले के भन्नुभएको थियो भने इन्द्रियार्थेषु वैराग्य मनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु भनेको संसारको नियम हो। यो संसारको नियमलाई नै हाम्रो अन्तिम गन्तव्य ठान्ने भन्ने हाम्रो उपलब्धि हुँदैन। योभन्दा पृथक बन्न सक्नुपर्छ। त्यही भएर अध्यात्मले तपाईँलाई भयबाट मुक्त गर्न सिकाउँछ, डरबाट मुक्त गर्न सिकाउँछ। तपाईँलाई म आज नसके भोलि 2 मिनटमा तपाईँलाई कतिपयलाई चाहिँ सुतेको आधी घन्टासम्म निद्रा नलाग्ने भक्तजनले हात उठाउनुहोस् त।
आधी घन्टासम्म सुतेको आधी घन्टासम्म चिन्ता आएर निन्द्रा नलाग्ने भक्तजनले एकपटक हात उठाउनुहोस् त ल त, नढाँटिकन है, फेरि लाज नमान्नुहोस् है, उठाउनुहोस् बरु। समस्याको समाधान हामी दिने प्रयत्न गर्छौँ। तपाईँ सुतेको 2 मिनटमा निदाउन सक्ने विधि हामी सिकाउँछौँ। फेरि त्यहाँ के भयो फेरि हो, कहाँ जाने हो? अहिले घर घरै पुऱ्याउन हामी आफै जाउँला, बस्नुहोस् आनन्दले। त्यही भएर सबभन्दा पहिला सज्जनहरू, मान्छेलाई डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त? हाम्रो दर्शनको सार भनेको निर्भयता हो, भयबाट मुक्त गर्ने हो। भागवत सुने पनि, शिव पुराण सुने पनि, विष्णु पुराण सुने पनि, 18 पुराण सुने, जुन जुन पुराण सुने पनि भयबाट मुक्त गर्ने, डरबाट मुक्त हुने। अहिले ऊ घरमा श्रीमानको डरले जान लाग्नुभयो। डर भने यस्तो हुन्छ, फोन आएपछि के गर्ने, जानु परेन, कस्तो भइरहेछ, मलाई घरमा त मार्ने बेला भइसक्यो। ल कसले मार्ने होला? त्यही मार्ने भन्ने डर होइन। डर किन हुन्छ भन्नुहोस् त? एकजना उठेर भन्नुहोस् त कोही, हामीलाई डर किन लाग्छ? आजबाट डर मुक्त गर्छु म। 3 दिन आउनुहोस्, आज भोलि पर्सि हो मेरो पालो, चौथो दिनबाट म फेरि लन्डन जानुपर्ने छ। त्यही भएर मेरो अनुरोध, 3 दिनलाई 3 दिन यहाँ यो जीवन जिउने कला सिक्न आउने जति हात उठाउनुहोस् त। यो कथा सुन्ने होइन, यो व्यथा सुन्ने होइन, this is the art of living, यो जीवन जिउने कला हो। ल एउटा प्रश्न फेरि पनि गरेँ मैले, हामीलाई डर किन लाग्छ? डर किन लाग्छ? यो नयाँ कुरो सिकेर जानुहोस् क्या, आजबाट डर हट्छ। ऊ डर हटाउने अर्को त्यहाँ पुगेछन् फेरि हो, फेरि हेर यत्तिकै छ, जहाँ गयो नि। पहिला सुर्खेत लिएर गएको मलाई, यसपालि अमेरिकामा सँगै थियौँ कृष्ण र म। ल मेरो मनमा डर नहोस् भन्ने जति कामना गरेर हात उठाउनुहोस् त, को को हुनुहुन्छ? सबैलाई डरबाट मुक्ति चाहिएको छ नि? चाहिएको छ भने आनन्दले सुन्नुहोस्। सबभन्दा पहिला मेरो फेरि प्रश्न छ सज्जनहरू, डर चाहिँ किन हुन्छ होला? के भयो फेरि? कृष्णलाई फेरि नाच्न मन लाग्यो हो? हेर मान्छे पनि झिल्के। ल डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त? श्रीमानको डर, कहिलेकाहीँ श्रीमतीको डर, समाजको डर, प्रतिष्ठाको डर, अनि गएर कानुनको डर, समाजमा विद्यमान धेरै चिजको डर। डर चाहिँ किन हुन्छ होला? किन हुन्छ होला? डरभित्रको विज्ञान जानौँ त, अनि तपाईँ अध्यात्मवादी बन्न सक्नुहुन्छ। हामीले यहाँ धेरै गुरुले के सिकायौँ भने अध्यात्मवाद भने पूजा गर्ने, नित्य कर्म गर्ने, गुरुलाई ढोग्ने, अनि गएर चाहिँ चन्दनी निधार बनाउने। That is not अध्यात्मवाद। त्यो अध्यात्मवाद होइन। अध्यात्मवाद भनेको आफूलाई चिने, आफ्नो भित्रको विज्ञान बुझ्ने, त्यो चाहिँ अध्यात्मवाद हो। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, जस्तो सुकै प्रश्न पनि खुला। मैले यहाँहरू सबैलाई अनुरोध गरेको छु, तर विडम्बना प्रश्न आएको छैन एउटा पनि। डर चाहिँ किन हुन्छ होला? अरू धेरै कुरा परेन, कसैबाट पनि उत्तर आएन। म भन्छु अब त्यहाँनिर के भयो, फेरि डरले उठ्नुभयो, फेरि आमा उठ्नुभयो उतातिर, म यहाँ बसेको छु, घरमा बुहारीले चाबी खोली भोलि कस्तो भइरहेछ, मन भुटभुटेर भन्ने होला हो। बुढेसकालमा नि कति लोभ लागेको लाग्ने पनि भगवान्। ल डर किन हुन्छ भने यसभित्रको विज्ञान बुझ्नुहोस्। यसलाई अलि क्लिष्ट भाषामा भए पनि भन्ने चलन छ। डर किन हुन्छ भने ध्यान दिनुहोस् है त मलाई।
एउटा कुरा बुझेर जानुस्, आजबाट निन्द्रा सबैलाई 2 मिनटमा निन्द्रा लाग्ने बनाउने भन्ने मेरो सङ्कल्प छ। सुतेको 2 मिनटमा निदाउनुपर्छ भनेको निदाउने इच्छा छैन क्या, जुरुको उठेर जान लाग्नु भयो नि। फेरि के भयो त्यहाँनिर पुग्ने चाहिँ कहाँ हो? अहिले घरै पुर्याउन हामी आफै जाउँला क्या, आफैलाई कसले पुर्याइदियोस्? ल सज्जनहरू, हामीलाई डर किन हुन्छ भने नि, हामीलाई डर भनेको अहमताले डर हुन्छ, यति जान्नुहोस्। ल बुझ्नुहोस्, मेरो शरीर बिग्रन्छ कि त्यो पनि अहमता, रोगको डर, मलाई कसैले केही भन्छ कि भनेर मलाई म अहमता आयो, त्यहाँ पनि प्रतिष्ठा जोडिए पनि अहमता नै आयो। अनि मलाई कसैले मार्छ कि शरीरको डर, अनि मलाई कानुनको कठघारमा जानुपर्छ कि कानुनको डर, अहमता नै आयो। म भन्ने भावना जहाँसम्म रहिरहन्छ त्यो बेलासम्म तपाईँ डरको चङ्गलमा परिरहनुहुन्छ। डरको विज्ञान भनेको यही हो। जहाँ म भन्ने भावना पैदा हुन्छ नि, अहिले पनि घरमा तपाईँ किन जान लाग्नुभयो भने श्रीमानले मलाई केही भन्छन् कि म भन्ने चिज आयो। आमाहरू घरमा चाबी बुहारीले खोले कि भनेर जानुभयो, मेरो सामान म र मेरो भन्ने आयो, मेरो सामान खोले कि त्यहाँ दराजमा अलिकति पैसा राखेको थिएँ लगे कि, ल त्यही भएर उठ्नु भएको, म भन्ने आयो। अस्पताल गएको मलाई केही हुन्छ कि म भन्ने आयो। यो म भन्ने चिजको विज्ञान नबुझिकन डर हट्दैन। त्यो म भन्ने विज्ञान बुझ्नका लागि अध्यात्म बुझ्नुपर्छ, त्यसको लागि शरीर विज्ञान बुझ्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, शरीर विज्ञान this is the physiology, मन विज्ञान that is the anatomy, त्योभन्दा पर चाहिँ चैतन्य विज्ञान, कन्सियस साइन्स भन्छ त्यसलाई। सबभन्दा पहिला अहिले चाहिँ अमेरिकाको हार्वर्ड भन्ने विश्वविद्यालयमा योभन्दा अगाडि केही पनि नभएको अहिले एउटा डिपार्टमेन्ट खुलेको छ, पढ्नेहरूलाई थाहा होला, एनाटोमी एन्ड the physiology भन्ने डिपार्टमेन्ट, शरीर विज्ञान र मनोविज्ञान भन्ने। पश्चिमाहरू बाइबल पढ्नेहरू शरीर र मनलाई पृथक पृथक ढङ्गबाट हेर्थे, तर आदरणीय सज्जनहरू, हाम्रो दर्शनले शरीर र मनलाई एउटै तवरबाट हेर्छ, मन पनि सूक्ष्म शरीर हो भनेर व्याख्या गर्ने गर्छ। त्यसैले सबभन्दा पहिला हामीले के जान्नु पर्यो भने शरीर र मनको अन्योन्याश्रित सम्बन्ध जान्नु पर्यो। त्यसको लागि म के हो, म शरीर हो कि मन हो कि आत्मा हो भन्ने बुझ्नु पर्यो। म शरीर भएको हुनाले मलाई डर लाग्यो हो, म मन हो भन्ने अनुभूति गरेर मलाई डर लाग्यो हो, म मन पनि होइन, म शरीर पनि होइन भन्ने चिन्तन गर्नुहोस्, यहाँबाट डर हट्छ। म भनेको आत्मा हो, म भनेको चेतना हो, म भनेको त्योभन्दा शरीर र मनभन्दा परको विषय हो भन्ने सोच्नुहोस्, त्यहाँबाट कहिले पनि डर हुँदैन। सबभन्दा पहिला यो शरीरको धर्म भनेको चाहिँ जन्म र मृत्यु मात्रै हो, योभन्दा अरू धर्म छैन यसको। शरीरको धर्म यति हो। मनको धर्म भनेको सुख र दुःख मात्रै हो, यति हो, अरू छैन। मनले कि सुखानुभूति गर्छ कि दुःखानुभूति गर्छ। मनको धर्म सुख र दुःख हो। मनको स्वभाव चाहिँ सङ्कल्प हो, इच्छा हो, इच्छा गर्छ, सङ्कल्प गर्छ। तर त्योभन्दा पर तपाईँको स्वरूप भनेको चेतना हो। त्यो चेतनाको धर्म सुख पनि होइन, दुःख पनि होइन, खानु पनि होइन, पिउनु पनि होइन, जन्म पनि होइन, मृत्यु पनि होइन। त्यो तपाईँ हो, त्यो तपाईँ भनेको आत्मा हो। त्यही आत्मा म हो भन्ने विज्ञान बुझ्नुहोस्। त्यो विज्ञान बुझ्नका लागि थोरै अध्यात्मवादी बन्नुपर्छ। अध्यात्मवादी भनेको चार धाम गएर बन्ने होइन, अध्यात्मवादी भनेको शास्त्र अध्ययन गरेर पढेर होइन, अध्यात्मवादी गुरुको ध्यान गरेर गुरुको चाहिँ शरणमा परेर होइन। अध्यात्मवादी भनेको आफूले आफूलाई खोजेर आफूले आफूलाई खोज्ने भनेको अघि नै मैले स्वामी विवेकानन्दको उदाहरण दिएँ। आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चिन्ने भनेको आत्मविज्ञानको बोध गर्ने, आफूभित्रको चेतनाको बोध गर्ने, आफूभित्र भएको चैतन्य सत्ताको बोध गर्ने, यानि कि म चाहिँ आत्मा हो भन्ने कुराको विकास गर्ने, त्यो चिन्तन गर्ने, अनुभूति गर्ने, त्यो विज्ञानलाई बुझ्ने अध्यात्मवाद भने त्यही हो। त्यही भएर वैदिक सत्य सनातन धर्मले त्यही भनेको छ। हरिराम आत्मा ज्ञान हामीले पाइएको, सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा हरि
सबैले नाचो।
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
उनै माथि दुनियाँको नचाहिँदो धम्की।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। जय जय हो
श्री राधे, जय हो
राधे हरि बोल। सबैजना
शम्भो नाचो।
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चढ्यौ हिमाल चोली।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि हरि सनातन धर्म,
हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको समादरणीय सज्जनहरू, संसारमा हर कुरामा सफलतातिर जानका लागि सबभन्दा पहिला तपाईमा सङ्कल्प चाहियो। सङ्कल्प लिनुहोस्, आजबाट मैले मलाई चिन्दछु। मैले मलाई चिन्ने भनेको शरीर चिन्ने होइन, किनभने यो शरीर त मेरो होइन। यो नचाहँदा नचाहँदै बुढो भएको छ, नचाहँदा नचाहँदै रोगी भएको छ, नचाहँदा नचाहँदै कपाल फुलेको छ, नचाहँदा नचाहँदै तालु खुइलिएको छ, नचाहँदा नचाहँदै मर्नुपर्छ। यो शरीर मेरो अधीनमा होइन भन्ने कुरा जान्नुहोस्। जुन दिनबाट त्यो कुरा तपाईँले बोध गर्नुहुन्छ, उसो भए म के हो त भनेर खोज्नुहुन्छ। त्यो म के हो भनेर खोज्ने प्रक्रियालाई सङ्कल्प भनेर भनिन्छ। त्यही भएर मनमा सङ्कल्प राख्नुहोस्, आजबाट मैले मलाई चिन्दछु। जुन दिनबाट तपाईँले तपाईँलाई चिन्नुहुन्छ, त्यो दिनबाट तपाईँ शरीर होइन, म भनेको प्रतिष्ठा होइन, म भनेको मन होइन, म भनेको संसारको कुनै पनि चिज होइन भन्ने सोच्नुहुन्छ, त्यही दिनबाट तपाईँको डर हट्छ। सङ्कल्प भनेको कस्तो चिज छ, ध्यान दिएर सुन्नुहोस्। युट्युब चलाउने युट्युबर साथीहरूलाई पनि मेरो अनुरोध छ, चाहिने नचाहिने व्यथाका कुरा गर्ने होइन। तपाईँलाई थाहा छ, यहाँबाट झन्डै झन्डै 4000 माइल पर साइबेरिया पर्छ। ध्यान दिएर सुन्नुहोला, 4000 माइल पर रसिया भन्ने देश नजिक साइबेरिया पर्छ। साइबेरियाको जङ्गलबाट नेपालमा हरेक वर्ष कोशी टप्पु वन्यजन्तु आरक्षमा, चितवन राष्ट्रिय निकुञ्जमा हरेक हजारौँको सङ्ख्यामा त्यहाँबाट चराचुरुङ्गी आएर यहाँ आउँछन्, फुल पार्छन्, बच्चा काट्छन्, अनि त्यो बच्चालाई उडाएर महिनौ दिन लगाएर साइबेरिया पुग्छन्। कसरी पुग्छन् होला मलाई भन्नुहोस् त? साइबेरिया चरा। हामी यहाँबाट नेपालगञ्ज जानु पर्यो, विराटनगर जानु पर्यो, पोखरा जानु पर्यो या सुर्खेत जानु पर्यो, धनगढी जानु पर्यो, जनकपुर जानु पर्यो भने प्लेनमा त्यो राडरले काम गर्नुपर्छ, कम्पास चाहिन्छ। 4000 माइल परको साइबेरिया चरा उडेर कसरी जान्छ होला? त्यो दिशा कसरी पहिचान गर्छ होला? ठाउँ कसरी पत्ता लगाउँछ होला?
त्यही ठाउँ भनेर उडेर कसरी पुग्छ होला? तपाईँले कल्पना गर्नुभएको छ त्यो कुरा? त्यो बुझ्नलाई पनि अध्यात्म विज्ञान बुझ्नुपर्छ। त्यो बुझ्नलाई पनि।